स्यालको शिकार खेल्न जाँदाखेरि बाघको चाहिँ हतियार लानुपर्छ, बाघ मार्ने हतियार भन्छन् नि, यो त झन् दालमा काला है भन्ने कुरा त आइहाल्ने। सेनाले गरेको काम पनि अख्तियारको पहुँच नहुने भए त्यताबाट बच्न हो काम जम्मै। अब सेनालाई दिने हो भने त अब यहाँ संसद किन चाहियो, नगरपालिका गाउँपालिका किन चाहियो, कर्मचारी नै नालायक भए सबै, मन्त्रीहरू सबै नालायक भए।
तर यो
8 लाख पार्टी सदस्यहरूले देखाउने क्षमता त यही सङ्कटको बेलामा हो नि।
हो
त्यो उसले आफ्नो खुट्टा आफै बञ्चर हानेछ।
आफै बन्छ।
होइन विरोध भएर मात्रै होइन, सरकारले यो गर्नुपर्छ र गर्छ। अब यसमा चाहिँ सरकारले नगरेर सुख पाउन्न। अनि सेनालाई सुम्पिएर उम्किन पाइन्छ?
जस्तो
19 अरब रुपियाँ त सांसद विकास कोष भनेर जान्छ। सेनालाई दिँदाखेरि के भने निजामती प्रशासन किन चाहियो त, अदालत किन चाहियो, त्यो 1 लाख चाहिँ कर्मचारीहरू किन चाहियो? चाहियो कालोबजारी गर्ने, तस्करी गर्ने, अब यिनीहरूलाई चाहिँ छुट दिनु हुँदैन। सेनाले गरेको काममा त अख्तियार लागु हुन्न। नेपालीको लागि चाहिँ जहाज चाहिँ बनाउने कुरा पनि भएन। नाङ्गो संस्कृति, एउटा अवसरवादी संस्कृति, स्वार्थी संस्कृति, अब त्यसले आक्रमण गर्यो हामीलाई यहाँ।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्र बहादुर केसी हुनुहुन्छ। उहाँसँग आज हामी विशेष जुन मेडिकल किट ल्याउनेमा भ्रष्टाचार भएको त्यहाँदेखि यो भ्रष्टाचारसम्मका विषयमा कुराकानी गर्नेछौँ। चित्र बहादुर सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
धन्यवाद।
जस्तो पहिलो प्रश्न हजुर, जस्तो हजुरको पार्टीले आज भर्खर वक्तव्य निकाल्यो, त्यसमा चाहिँ के के बुँदाहरू समेटेको छन् र के के सुझावहरू छन्?
हामीले हिजो सुन्नमा आएको थियो, काठमाडौँमा दैनिक ज्यालादारी गरेर खाने मान्छेहरूलाई यहाँ व्यवस्थित गर्न सरकारले सकेको छैन। कतिपय मजदुरहरू, ठेकदार कहाँ काम गर्ने मजदुरहरूलाई ठेकदारले बिना तलब पैसा नदिकन अब काम गराइराखेको छ। उनीहरूको साथमा भएको खर्च सकियो, ठेकदारको फोन उठ्दैन। अब उनीहरू हिँडेर 100-150 200 किलोमिटर टाढा सिरा धनुषा अब तराईतिर गए। अब त्यस्तै कतिपय मजदुरहरू अब कैलाली कञ्चनपुरसम्म अब साथमा चाहिँ चिउरा र नुन हालेर चाहिँ अत्यन्त हन्डर खाँदै पैदल हिँडिराखेका छन्। अब या त सरकारले यहाँ त्यस खालको बेसहारा भएका अब ती एउटा सहारा नभएका पाखुरो मात्रै बजाएर खानेहरूलाई कि त अब राज्यले उनीहरूलाई अब हेरचाह गर्नु पर्यो, होइन भने हामी खान पाए पनि नपाए पनि अब हामी आफ्नै घरमा गएर बस्छौँ भनेर जब उनीहरू अब पैदलै अब 500-700 किलोमिटर पर्छ यहाँ महेन्द्रनगरसम्म, कञ्चनपुरसम्म। अब तराईतिर महोत्तरी सिरा अब त्यता पनि 150-200 किलोमिटर टाढा पर्छ। यति टाढा लामो बाटो उनीहरू अब यहाँ बस्न नसकेका कारणले उनीहरू हिँडे भने त यो सबै कुरा महसुस गरेर सरकारले सरकारको आफ्नै इनिसिएटिभमा, आफ्नै रेखदेखमा सरकारले आज र भोलि अब काठमाडौँमा बसेका मान्छेहरूलाई बाहिर जान चाहन्छन् उनीहरू जिल्लामा भने सरकारले आफ्नै चाहिँ पहलमा लैजाने भनेर हिजो एकचोटि खबर आएको थियो।
आफ्नै खर्चमा?
त्यो खबरले जो काठमाडौँ बसेर विशेष गरेर खर्च पर्चकै हिसाबले जसका घरमा पैसा छ, जसका घरमा दाल छ, चामल छ, सम्पत्ति छ, उसलाई त के भयो र यो बेलामा बसेर 6 महिना बसेर खाए पनि केही भएन।
हजुर
जसले दिनदिनै पाखुरा बजारेर खाने हो, निवेक गरेर खाने हो, अर्काको चाहिँ नि अब काम गरेर खाने हो, अब त्यो टुटेपछि र अब सरकारले पनि पहुँच पुगे छैन कतिपय ठाउँमा। अब त्यस्ता मान्छे त अब गए, सरकारले पनि बाटा रोक्न सकेन। यो सबै परिस्थिति पहिला लकडाउन गर्नुभन्दा पहिले चैत 11 मा पनि कमसेकम सरकारले 5-7 दिन पहिले अब यस्तो लकडाउन हुँदैछ चैत 11 गतेदेखि, कसैलाई बाहिर जानु छ यताउति काठमाडौँ बाहिर भने जान सकिन्छ भनेर 5-7 दिनको समय दिएको भए ठुलो सङ्ख्यामा मान्छेहरू खान नपाए पनि आफ्नै बाबुबाजे बसेको ठाउँमा, आफू जन्मेको ठाउँमा आफ्नै मान्छेसित उनीहरू जान्थे, काठमाडौँबाट धेरै मान्छे जान्थे।
हुँदैछ। सूचना
सरकारले अपरझट सूचना गर्यो, एक दुई दिनको चाहिँ निर्णयबाट अब चैत 11 गते ठ्याक्कै चाहिँ अब बन्द गरिदियो।
बेलुका गऱ्यो बिहान निर्णय भयो।
त्यसभन्दा पहिलेका 2-3 दिनको 4 दिनको अवधिमा जान त 5-7 लाख मान्छे गए। अब तर त्यति बेला यहाँ बस्ने मान्छेलाई के लागेको थियो भने यो लकडाउन एक हप्ताको हुन्छ भन्ने थियो। अब यो लकडाउनको समय सरकारले थपेकोमा चाहिँ नराम्रो काम होइन, यो चाहिँ असाध्यै महत्त्वपूर्ण काम गर्यो सरकारले। लकडाउनलाई चाहिँ जो लम्बाइराखेको छ यो त धेरै राम्रो गर्यो। लकडाउन नगर्ने र चाहिँ लापरवाही गर्ने त विकसित देशहरूको हालत त हामीले देखियो होइन। जुन देशहरूले यो लकडाउनलाई व्यवस्था गर्यो अब ती देशका स्थिति त देखियो यो कोरोना भाइरसबाट भएको क्षति। त्यस कारणले सरकारले लकडाउनको जुन नियम अब उसले चाहिँ लकडाउनलाई थपेको छ समय, यो धेरै राम्रो कुरा छ। यसलाई आवश्यक परे अझै थप्दै जानुपर्छ। त्यसो भएको हुनाले यो कुरामा त अब सबैको चाहिँ स्वागत छ। हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि पहिले त्यो लकडाउनको समय राख्ने बेलामा नि सरकारले छोटो समय राख्यो र मान्छेहरूलाई चाहिँ बाहिर जान खोज्नेले पनि त्यति बेला जान पाएनन्। त्यसपछि यो बिचमा यो 2 हप्ताको बिचमा यहाँ बसन्जरी मान्छेहरूलाई अब के लाग्यो भने यो लकडाउनको समय सरकारले थपेकोमा नराम्रो कुरा होइन, सरकारले ठिक गर्यो, राम्रो गरेछ। तर यहाँ ज्याला मजदुरी गरेर बस्नेहरू जसले काममा लगाएको, विशेष गरेर चाहिँ इँटा भट्टीमा काम गर्नेहरू, घर निर्माणमा काम गर्नेहरू, बाटोमा काम गर्नेहरू, ठेकदारले फोन उठाउन्न। अब राज्यले अब उनीहरूको आवाज सुनिराखेको भए त उनीहरू चाहिँ यति लामो लामो बाटो पैदल त हिँड्ने थिएनन्। उनीहरू जाने बाटोमा पनि त त्यहाँ सरकार त छ देखेको छ, स्थानीय निकाय छ होइन, स्थानीय निकाय छ, अब प्रदेश छ, गाउँपालिका नगरपालिका छ।
स्थानीय निकाय छ,
त्यसो भएको हुनाले सरकारले यो यहाँबाट धेरै मान्छे बाहिर जान खोजेकालाई यिनीहरूलाई मौका दिनुपर्छ भनेर आज र भोलिको 2 दिनको समयमा सरकारको आफ्नै पहलमा
हजुर,
बाहिर लैजाने जुन खालको सरकारले हिजो एउटा मनस्थिति बनाएको थियो त्यो धेरैतिर राम्रो स्वागत थियो काठमाडौँमा। तर अब बाहिर तलकाले प्रदेशकाले स्थानीय निकायका मान्छेले चाहिँ विरोध गरे भनेर सरकारले फेरि आफ्नो चाहिँ निर्णय बदल्यो।
विरोध गर्यो।
त्यसो गर्नु हुँदैन थियो।
तर एउटा यस्तो निर्णय गर्दाखेरि सरकारले जुन यो केन्द्र भनौँ न, त्यहाँबाट सबै स्थानीयदेखि लिएर वडादेखि लिएर प्रदेशको सबैसँग एउटा सल्लाह गरेर अनि यो यस्तो निर्णय गर्नुपर्ने ठाउँमा सरकार यता केन्द्रले मात्रै गरेर अनि सबै यता प्रदेशदेखि लिएर सबैले विरोध गर्नुको यो खासमा यो प्रदेश र यो उसमा पनि अलिकति
होइन, स्थानीय निकायको पनि हविगत देखियो नि। स्थानीय निकायमा गाउँपालिकाभित्र नगरपालिकाभित्र त्यहाँ वनका काठ चोर्ने चोरहरूको बिगबिगी छ। कतिपय जनप्रतिनिधिहरू होइन अब स्वयं त्यो वनका रक्षा गर्नेहरूको समेत मिलीमतोमा वन फडानी भएको छ भन्ने सुन्नमा आएछ। यो कति हो चाहिँ सुन्नै नसक्ने कुरा हो। त्यस कारणले सरकारले जो आज र भोलि अब काठमाडौँबाट बाहिर जान चाहनेलाई आफ्नो चाहिँ इनिसिएटिभमा, आफ्नो चाहिँ पहलमा लैजाने भनेर हिजो जो निर्णय भएको थियो त्यो निर्णय चाहिँ काठमाडौँ बसेर बाध्य भएर यहाँ अब खर्च पर्चले धेरै आतङ्कित भएका मान्छेले धेरै चाहिँ अब खुसी थिए र राम्रो, किनभने सरकार आफ्नो पहलमा जाने भए त
जाने भयो। कतिले झोला प्याकिङ गरे, तर झोला प्याकिङ गर्दा नगर्दै ईश्वर पोखरेल उप प्रधानमन्त्रीले
त्यस कारणले फेरि त्यति चाँडै त्यस्तो हल्का निर्णय सरकारले गर्नुहुन्न।
यस्तो बेलामा
केन्द्रको सरकारले गरेको निर्णयलाई त प्रदेश स्थानीय निकायले त मान्नुपर्छ नि।
सबैले स्वागत गर्नुपर्ने
उनीहरूले उहाँ गएका मान्छेहरूलाई पो त्यहाँ क्वारेन्टाइनमा राख्ने, उनीहरूलाई त्यहाँ व्यवस्थित गर्ने हो र यहाँ काठमाडौँ बसेका मान्छेलाई यहाँ अडाउन नसक्ने, यहाँ सरकारले थाम्न नसक्ने भएपछि र सरकारले त हिजो एकबार त ठिकै निर्णय गरेको थियो, 2 दिनको समय दिने, अब सरकारको चाहिँ पहलमा उनीहरूलाई जान दिने काठमाडौँ बाहिर जानलाई, त्यसपछि 2 दिनपछि बन्द गर्ने भन्नाले केही आपत्ति थिएन।
के गर्ने
त्यसपछि जुन मान्छे पहिले चाहिँ जिल्लामा गएको थिए त्यता पनि सरकारकै पहलमा उनीहरू काठमाडौँ आउन पर्ने मान्छेहरू पनि आउन पाउनु पर्यो नि त, आफ्नो खुसीले पो हिँड्नु भएन होइन? सरकारले निश्चित गरेका चाहिँ अब साधनहरूबाट निश्चित गरेका समयभित्र आउन त दिनुपर्ने। त्यस कारणले यो गल्ती भयो भन्ने हाम्रो एउटा आज गएको वक्तव्यमा यो छ। दोस्रो कुरा के छ भने टाढा टाढा जस्तो अब अमेरिका, बेलायत, होइन, युरोपका मुलुकहरू, अस्ट्रेलिया, दक्षिण कोरिया, अब यिनी देशमा भएका नेपालीहरूलाई नेपाल सरकारले यहाँ ल्याउन पनि सक्दैन, त्यो सम्भव पनि हुन्न, होइन?
सम्भव किन हुँदैन?
होइन त्यो होइन, ठुलो सङ्ख्यामा छ त्यहाँ, होइन?
प्लेन त यत्तिकै थन्केर बसिरहेको छ।
उता उनीहरू त्यो देशले पनि त लकडाउन गरेको छ नि, हाम्रो मात्रै चाहिँ चाहनाले भएन। एक नेपालको त्यो सामर्थ्य छैन नि। अहिले संसारभरि छरिएर रहेका 50-60 लाख नेपालीलाई यहाँ ल्याएर उसले क्वारेन्टाइनमा राख्न यताउति गर्न उसको खुबीले भेट्दैन। तर एउटा मात्रै कुरा के हो भने जुन नेपालीहरू भारतबाट आएर नेपाल र भारतको बोर्डरमा बसिरहेका छन्, हो, जुन नेपालका विभिन्न बोर्डरमा आएर बसिरहेका छन्, उनीहरूलाई यस्तो बेला त आफ्नो मुलुकमा आफ्नो चाहिँ जन्मभूमिमा उनीहरू आउनु त पाउनु पर्यो नि।
दार्चुला हजुर,
दैला आएकालाई उनीहरूलाई अब तिमीहरू आउन पाउन्नौ, त्यहीँ बस्नुपर्छ क्वारेन्टाइनमा भनेर सरकारले यो कुरालाई यो पनि बेठिक लाग्छ, होइन? हामीले अहिले नेपाली जनताले अमेरिका, बेलायत, जापान, जर्मन, फ्रान्समा भएकालाई उनीहरूलाई ले भनेर साथ दिने हुन्न। त्यो देशले चाहिँ लकडाउन गरेको छ, नेपालीको लागि चाहिँ जहाज चाहिँ बनाउने कुरा पनि भएन। त्यहीँको सरकारसँग कुरा गरेको छ कतिपय ठाउँमा सरकारले, त्यो ठिक छ। तर घर दैलैमा आएका राति तिनी भागेर चाहिँ पस्छन् आफ्नो भूमिमा, यस्तो बेलामा पनि आफ्नो देशमा टेक्न पाइन्न, होइन? बोर्डरमा आएकालाई भनेको कुरा यो।
फेरि जब कि त्यो नेपाली नागरिकै हुन्, नागरिकता भएका,
खास गरेर नेपाली नागरिक हुन् बाबा, तिनीहरू त बोर्डरमा आएछन्, अब यहाँ केही काम नभएर रोजगारीको लागि चाहिँ भारतमा गएका नै हुन्,
तर कतिपयले चाहिँ त्यो भिडभाडमा भारतीयहरू पनि छन् भन्ने आशंका गरिरहेका छन्।
होइन? त्यो होला, त्यो त छुट्याउने काम त सरकारको हो नि, होइन? अब त्यहाँ उनीहरूले काम गर्ने उद्योग धन्दा, कल कारखानाहरू, कम्पनीहरू बन्द गरिदियो। बन्द गरिदिएर कतिपय उनीहरूलाई अब नेपालतिर जान प्रेरित पनि गरिरहेछ। कतिपय भारतीय चाहिँ यातायातका साधनहरू ल्याएर बोर्डरमा फालेको छ, होइन? त्यहाँ त्यति ठुलो सङ्ख्यामा त्यहाँ बसेकालाई चाहिँ असाध्यै आपत छ। त्यसो भएर सरकारले तिनी अरू देश होइन, नेपाल र भारतको सिमानामा आएर त्यो बिचल्ली भएकालाई उनीहरूलाई राज्यले देशभित्र ल्याउनुपर्छ र उनीहरूलाई सम्बन्धित गाउँपालिका, नगरपालिकामा चाहिँ उनलाई क्वारेन्टाइनमा राख्नुपर्छ र त्यो चाहिँ गर्नुपर्छ भनेर आज हाम्रो पार्टीले बिहानै वक्तव्य जारी गरेको छ।
यही कुरा गरिरहँदाखेरि जस्तो वक्तव्यमा चाहिँ जस्तो यो जुन यो ओम्नी समूह र मन्त्रालय बिचमा जुन एउटा यो मेडिकल किट ल्याउने सम्झौता भएको थियो चिनबाट, त्यो मेडिकल किट ओम्नी समूहले ल्यायो र त्यसमा यो मापदण्ड अनुसार गुणस्तरहीन, सँगसँगै $1-2 पर्नेलाई $7 अथवा $8 भनौँ न, जति पर्नु भने त्यसको 10 गुणा 5 गुणा बेसी मूल्य, सँगसँगै त्यो गुणस्तरहीन भएको अवस्थामा जनताहरूले विवाद गरेर त्यसलाई खारेज गरियो र सरकारले त्यसलाई सेनालाई जसरी जिम्मा दिएको छ। यसमा पनि कतिपयले चाहिँ विरोध जनाइरहेका छन्, कतिको समर्थन छैनन् भन्ने, कतिको केहीको समर्थन छ। यसमा चाहिँ हजुरहरूको पार्टीको चाहिँ के छ विचार? मतलब
नै अब नेपाली होइन, नेपालको प्रवृत्ति के भयो भने अरूको रोदनमा, अरूको सङ्कटमा, अरूको दुःखमा पनि अब जिम्मेवार ठाउँमा बसेका मान्छेले त्यस खालको चाहिँ अब मौकामा चौका हान्ने, अब कमाउने नै उद्देश्यले त्यो भएको हो भनेर अब सम्बन्धित ठाउँमा उजुर पनि परेको छ, सर्वोच्चमा उजुर परेको छ, अब अख्तियारमा उजुर परेको छ।
सेनालाई दिनु कतिको उचित थियो या परेको छ? दिनेश त्रिपाठी भन्ने अधिवक्ताले उजुरी हालेका छन्।
अब त्यस्तो यस्तो अब यस किसिमले चाहिँ यस्तो बेलामा पनि कमाउनु पर्ने, फाइदा उठाउनु पर्ने यो साँच्चीकै हो, यो यथार्थ हो भने त यो त तपाईँको हाम्रो त यो त अहिले छलफलकै विषय नहुनु पर्ने कुरा हो नि। अहिले त जुनसुकै मूल्य चुकाएर पनि यो कोरोना भाइरसको मुखा परेका नेपाली जनतालाई यो कालबाट बचाउने बेलामा यस्तो चिज खरिद गर्दाखेरि पनि कमिसन खाने हो, फाइदा उठाउने हो, कमसल माल चाहिँ ल्याएर बढी नाफा खाने हो तस्करहरू कालाबजारीहरूसँग मिलेर भने अब यो कुरा सम्बन्धित ठाउँमा अब उजुर बाजुर पनि परेको छ, होइन? यो अनुसन्धान होला।
अब होइन होइन
उसो त यो प्रश्न भइसक्यो, त्यही भएर विवादमा परेर उसलाई खारेजी हटाएर सेनालाई जिम्मा दिइसक्यो।
होइन होइन, यो कुरा प्रष्ट हुनु पर्यो नि। त्यो चाहिँ अब त्यता त्यो ठेक्का दिएर त्यसबाट खाएको कारणले सेनालाई दिएको भन्दा झन् खतरा भयो होइन। ऐपछि सामान्य अवस्थामा बेग्लै कुरा हुन्थ्यो होइन। त्यस कारणले अब प्रशासनिक काम जम्मै अब सेनालाई दिने हो भने त अब यहाँ यो संसद किन चाहियो, नगरपालिका गाउँपालिका किन चाहियो, सबै कुरा चाहिँ ब्यारेकलाई दिए भइगयो नि। अब यसले गर्दाखेरि यो चाहिँ राम्रो भएको छैन होइन। सेनालाई चाहिँ हामीले अविश्वास गरे होइन, सेनाले पनि कतिपय आपद विपदको बेला महत्त्वपूर्ण काम गरेको छ, भैँचालोको पालामा गइरहेछ, बाढी पहिरोमा पनि हरेक किसिमका चाहिँ अप्ठ्यारोलाई झेलेर नेपाली सेनाले चाहिँ काम गरेको छ। यो जान्छ जान्छ ठिकै छ।
त्यस्तोमा फ्रन्टलाइनमा सेनै जान्छ।
यहाँ त के हो भने होइन होइन होइन, हो हो, त्यो सबभन्दा ठुलो कुरा के हो भने अब यस्तो कुरा जब यस्तो विवादमा आइसकेपछि सेनालाई सुम्पिने कुरा त के, किनभने सेनाले गरेको काममा त हतियार लागु हुन्न,
यो विवाद भएको, विवादमा आएको कुरा सेनालाई जिम्मा किन दियो क्या, प्रश्न त्यहाँ छ। यो यसमा पनि कतिले औँला उठाएका छन् यो विषय।
घुमाउरो कुरा त्यही हो। त्यस कारणले चाहिँ नि अब त्यो जुन पद्धति हो यसले बिस्तारै के गर्छ भन्दाखेरि अब नागरिकहरूको जुन अधिकार हो, प्रशासनिक काम निजामतीले जुन गर्नुपर्ने कुरा हो, यसरी चाहिँ नि काम सेनालाई चाहिँ अब सुम्पिँदै जाने हो भने त यो त सेनाको के काम हो? यदि त्यसो हो भने त अब हरेक कुरा चाहिँ नि सेनाबाटै गराउने हो भने त चाहिँ संसद किन चाहियो?
यो सरकार त असफल भएको पनि देखियो भन्छन् है कतिपयले।
यत्रो चाहिँ यी मन्त्रालय किन चाहिए? प्रशासनमा बस्ने चाहिँ कर्मचारीहरू किन चाहिए?
हजुर,
तिनको काम के भयो? त्यस कारणले यदि कसैले गरेको छ, यो सामान किन्दाखेरि घोटाला गरेको छ, बदमासी गरेको छ भने त्यसलाई चाहिँ कारवाही गर्ने हो र अब यो प्रशासनिक काम त फेरि पनि यो प्रशासनबाटै गर्ने हो, यो स्वास्थ्य मन्त्रालयबाटै गर्ने हो।
तर यो जुन यस्तो सङ्कटको बेलामा जुन एउटा देशबाट अर्को देशमा यो सङ्कट सबै भनौँ न, चाइना पनि त्यही छ, नेपालमा पनि त्यही छ, एउटै भाइरस हो जहाँ विश्वभर यसरी आतङ्कमा। तर यो गरिरहँदाखेरि जस्तो यो एउटालाई ठिकैमै दिनुपर्ने अथवा एउटालाई जिम्मा दिनुपर्ने, यो भन्दा पनि बरु G2G मार्फत सरकार टु सरकार मार्फत गर्न सकिँदैन थियो र
नै G2G सरकार मार्फत गर्नु पर्थ्यो, यो समयमा गर्नु पर्थ्यो। 3 महिना भयो नि कोरोनाले हमला गर्छ, WHOले भनेछ नेपाल चाहिँ नि अब म चाहिँ खतरामा छ, सङ्क्रमणको खतरामा छ, कोरोनाको चाहिँ सङ्क्रमण चाहिँ बढी खतरामा छ भनेर त 3 महिना पहिले नै भनिदिएछ नि।
भनेको थियो
त्यस कारणले सरकारले अब सबै तयारी गर्न चाहिँ केही ढिलै भएको छ। त्यसमा पनि सामान झिकाउने कुरामा जुन खालको चाहिँ विवाद खडा गरेको छ सरकारले, अब त्यो चाहिँ अब छानबिन होस्। अब त्यसमा यदि कसैले यस्तो बेलामा पनि चाहिँ नि कमाउनु पर्ने, फाइदा उठाउनु पर्ने हो भने त यो कुरा त नेपाली जनतालाई मान्ने हुन्न। जब यो जुन कम्पनीलाई चाहिँ जिम्मा दिइयो त्यो सामान ल्याउन
ओम्नी।
ओम्नीलाई, अब त्यसमा विवाद भइसकेपछि र जनस्तरबाट चर्को विरोध भइसकेपछि त्यही कामको जिम्मा J2J को जिम्मा दिन पनि अब नेपाली सेनालाई सुम्पन थाल्यो सरकारले भने त यो त झन् दालमा काला है भन्ने कुरा त आइहाल्ने। ऐपछि सामान्य अवस्थामा बेग्लै कुरा हुन्थ्यो
तर एउटा प्रश्न मेरो, जस्तो यो जुन सेनालाई दिँदा हजुरले भन्नुभयो जस्तो सेनालाई दिँदा झन् खतरा हुन्छ भने खतरा चाहिँ के कस्तो किसिमले खतरा हुन्छ? मतलब
होइन। सेनालाई दिँदाखेरि के हो भने निजामती प्रशासन किन चाहियो त, अदालत किन चाहियो, त्यो 1 लाख चाहिँ कर्मचारीहरू किन चाहियो? चाहियो सबै कुरा त्यो
सेनालाई नै सुम्पिने हो नि।
सेनाबाटै सबै काम, ठेक्कापट्टाका काम होइन, विकास निर्माणका काम, अनि यस्ता चाहिँ अन्तर्राष्ट्रिय चाहिँ G2G काम गर्ने पनि अब हाम्रा चाहिँ नि अब कर्मचारी नै नालायक भए, सबै मन्त्रीहरू सबै नालायक भए
तर यो पनि हुनसक्छ नि, अरूमा सबैले भ्रष्टाचार गरे, सेना भनेको अलिकति भ्रष्टाचार अलिकति आशा,
होइन। सेना पनि विवादरहित छैनन्।
सेनामा पनि भ्रष्टाचार
सेनाभित्र प्रहरीभित्र पनि चाहिँ 46 सालपछि कुनै आइजिपी बचेन
त्यो त देखिरहेको
भ्रष्टाचारको मुद्दामा, कुनै अहिले पनि अब कोही बचेन। त्यस हुनाले सेनाभित्र होइन, सेनाभित्र केही छैन, त्यो स्वच्छ छ, न्यायालयभित्र केही छैन भनेर नेपाली जनताले पत्याउँछ।
सेनाकै पूर्व
त्यस कारण एउटा यति कुरा हो कि नीतिगत निर्णय गरेको चाहिँ कुरा मन्त्रीमण्डलले गरेको कुरामा अख्तियारले नछुने, सेनाले गरेको काम पनि अख्तियारको पहुँच नहुने भए त्यताबाट बच्न हो भन्ने नेपाली जनताले त्यो ठानिराखेका छन्।
भनेपछि हजुरको यो भनाइअनुसार चाहिँ यहाँ नीतिगत भ्रष्टाचार गर्ने चलखेल हो यो।
यो होइन त गलतै भयो नि। त्यसरी चाहिँ ठिक छ, कुन चाहिँ मन्त्रीले गर्यो बदमासी, कुन चाहिँ कर्मचारीको मिलीमत हो, कुन चाहिँ ठेकेदारको हो, तिनीहरूलाई पो कारवाही गर्ने हो त। त्यसबाट चाहिँ नि अब यस्तो विवादित विषयलाई अब त्यही निजामती प्रशासनबाटै फेरि यो काम सम्पन्न गर्ने हो भने जे टु जेको बिचमा गर्नु पर्यो भने नि मन्त्रीहरू छन्, संसद छ, कर्मचारी तन्त्र छ, अनि सेनालाई सुम्पिएर उम्किन पाइन्छ
जस्तो नेकपाको सचिवालयको बैठक बस्यो, तर त्यो बैठकमा विषय उठ्नुपर्ने यो कोभिड-19 जनतालाई कसरी अब राहत पुर्याउने अथवा कसरी क्वारेन्टाइनमा राख्ने, थप व्यवस्था कसरी गर्ने, सिमानामा रहेका नेपालीलाई कसरी उद्धार गर्ने र तिनीहरूलाई व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा राख्ने कि घर फर्काउने, त्यो विषयमा कुरा गर्नुपर्ने ठाउँमा त्यहाँ दुई अध्यक्ष द्वयबिच चाहिँ भन्न जुहारी चल्यो अरे, एकले अर्कालाई हुन्छ नि मलाई यो भएन तँलाई त्यो भएन। यस्तो बेलामा पनि यो पार्टीको आन्तरिक कुरा ल्याउनुमा कतिको जायज कुरा हो र यो सरकार चाहिँ यो जनताप्रति किन त्यति मर्म नबुझेको जस्तो?
होइन? त्यहाँ होइन, नेकपाको सचिवालयको बैठकमा के के भयो त्यो उनीहरूको आन्तरिक कुरा मलाई थाहा भएन, होइन? मलाई होइन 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 पत्र पत्रिका आयो तैपनि ऐपछि चाहिँ नेकपाले हाम्रा 8 लाख पार्टी सदस्यहरू छन् उहाँ जुन भनिरहेका छन्, ती 8 लाख पार्टी सदस्यहरूले देखाउने क्षमता त यही सङ्कटको बेलामा हो नि, होइन?
होइन, पत्र पत्रिकामा त 5 घन्टाको त्यो बैठक खोइ कहाँ गए ती सदस्य अहिले? हो हो,
आज चाहिँ पश्चिमाञ्चलतिर अब त्यस कारणले जुन पार्टीका 8 लाख कार्यकर्ता छन्, नेता छन्, उनीहरूले त अब स्थानीय निकायमा भएकाले स्थानीय निकायमा, प्रदेशमा भएका प्रदेशमा, केन्द्रमा भएका केन्द्रमा जनताको जो यो आपद विपद छ, यो यत्रो मानव जातिमाथि परेको आपद विपद, यस्तो बेलामा ती 8-8 लाख नेता कार्यकर्ताहरूले नेपाली जनतालाई अब सहयोग गर्नु पर्यो नि, क्षमता देखाउनु पर्यो नि।
चुनावको बेलामा चाहिँ प्रचार प्रसारमा जाने, तर यस्तो सङ्कटको घडीमा चाहिँ सबै मौन छन् भन्न खोज्नुभयो।
होइन, कमसेकम चाहिँ त्यो जुन जनताले दुःख पाइरहेका छन्, जुन जनताले जानेर अथवा नजानेर क्वारेन्टाइनमा बस्न पनि आनाकानी गरिरहेका छन्, ती ठाउँमा त ती 8 लाख पार्टी कार्यकर्ता त सँगै होला नि, होइन? जुन ठाउँमा यो सङ्कटकाल यो चाहिँ लकडाउन गरेको बेलामा तस्करहरूले वन फानानी गरेर सखा पारेका छन्, तराईमा पनि भित्री मधेसमा यही मौका पारेर, त्यहाँ त यी 8 लाख कार्यकर्ताहरू त्यो ठाउँमा पनि होला नि, ती स्थानीय निकाय ती जनप्रतिनिधि होला नि, राताराती चाहिँ त्यो रुख वन चाहिँ सखा पारेर वन फडानी गर्ने तिनी वन तस्करहरू, ती वन तस्करले राति दार काटेर लाँदाखेरि त्यहाँ कर्मचारीलाई लकडाउन भयो हो कि त्यहाँ यी सबै कार्यकर्तालाई लकडाउन भयो हो कि ती चोर मात्रै वन फडानीमा चाहिँ उनलाई छुट हुने। त्यसको हुनाले यस्तो बेलामा पद प्रतिष्ठा शक्ति फाइदा भन्दा पनि अब यो मुलुकलाई जनतालाई बचाउने अभियानमा चाहिँ सबै लाग्नुपर्छ। नेकपाको सचिवालय बैठकभित्र अरू के के कुरा भयो भन्ने कुरा भन्दा पनि हाम्रो आशा सुझाव के हो भने अब नेकपा मात्रै होइन, अब काङ्ग्रेसले पनि अब प्रतिपक्षले पनि यो अभियानलाई यो चाहिँ यो कोरोना भाइरसको विरुद्धमा लड्नको लागि चाहिँ एकजुट हुनुपर्छ भनेर उसले भनिराखेको छ।
सबै एकजुट हुनु पर्यो।
त्यो राम्रो पक्ष हो। अरू सबै नेपालमा भएका सबै राजनीतिक पार्टीहरू होइन, त्यो त उनीहरूले भन्ने नै भयो।
डब्लुएचओले पनि, डब्लुएचओको प्रमुखले पनि त्यही नै भनिरहेको छन्।
त्यस कारणले यस्तो यो साझा दुश्मनको विरुद्धमा लड्नलाई देशका सबै राजनीतिक पार्टीहरू सबै एक ढिक्का भएको बेलामा यस्तो मौकाको फाइदा उठाउने, यस्तो आपद विपदमा पनि अब यस खालको अपराध गर्ने, वन फडनी गर्ने, कमिसन खाने, बदमासी गर्ने, कालोबजारी गर्ने, तस्करी गर्ने, अब यिनीहरूलाई चाहिँ छुट दिनु हुँदैन। त्यस कारणले सरकारले र सरकारमा बसेका पार्टीले र जनताले चाहिँ यो यही बेला हो बढी चाहिँ आशा गरेको। त्यस कारणले यो अहिलेको जुन एउटा भयावह स्थिति छ संसारैभरि, संयोगवश नेपालमा अहिले पनि त्यो बिमारले मान्छे मरेको प्रमाणित भएको छैन, होइन? अब यसलाई सामना चाहिँ हामीले गर्नुपर्छ।
जस्तो चित्रबहादुर सर, अलिकति भारतकै कुराहरू, भारतमा चाहिँ अब त्यहाँका मन्त्रीदेखि राष्ट्रपतिदेखि भनौँ न सबै सरकारी तहमा जो छन् उहाँ त्यहाँ चाहिँ अब 30% कटौती गरेर भनौँ न कोषमा जम्मा गर्ने भन्ने कुराहरू आइरहेको छ। तर नेपालमा भने चाहिँ निजामती कर्मचारी प्रहरीको जो फ्रन्टलाइनमा काम गरिरहेका छन् अहिले स्वास्थ्यकर्मी, त्यस्तोको चाहिँ पैसा कटौती गरेर कोषमा जम्मा गर्ने अथवा सहयोग पुर्याउने त्यो कतिको जायज कुरा हो?
त्यो स्वास्थ्य कर्मीहरू र चाहिँ जो सुरक्षाकर्मीहरू मैदानमा गएर लडिरहेका छन् उनीहरूलाई बढीभन्दा होइन बढीभन्दा बढी चाहिँ उनीहरूलाई चाहिँ हाल हतियारले सुसज्जित गर्नुपर्छ।
यसमा तीव्र गतिमा विरोध पनि भइरहेको छ अहिले।
बिरामी जाँच्ने डाक्टरहरूलाई त्यो आवश्यक चाहिँ सामानहरू दिनुपर्छ। अब स्यालको शिकार खेल्न जाँदाखेरि बाघको चाहिँ हतियार लानुपर्छ, बाघ मार्ने हतियार भन्छन् नि। त्यसो हुनाले अहिले चाहिँ नि अब स्वास्थ्य कर्मीहरू बढी आतङ्कित किन छन् भने कुन गहिरो डर हो मरिन्छ कि भने एउटै छ गहिरो डर भन्छन् नि, हरेक मान्छेलाई म मर्छु भन्ने डर नै हुन्छ सबैलाई। त्यस कारणले सुरक्षाकर्मीहरूलाई पनि र चाहिँ अब यो स्वास्थ्य क्षेत्रमा काम गर्ने डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू, यो चाहिँ फोहोर मैला फाल्ने यी सबैलाई राज्यले सबभन्दा महत्त्वपूर्ण किसिमले उनीहरूलाई चाहिने आवश्यक सरसामानले सुसज्जित गर्नुपर्छ।
पोसाक
एउटा कुरा यही बेला हो भारतीयहरूले 2 वर्षसम्म अब सांसददेखि लिएर कर्मचारीदेखि लिएर राष्ट्रपति प्रधानमन्त्री सबैले 2 वर्षसम्म 30% उनीहरूले आफूले पाएको सेवा सुविधा चाहिँ नि कटाए र कोरोनाका विरुद्धमा लड्नलाई भारतीय जनताको मद्दतको लागि चाहिँ त्यो त्याग गरे भने हामीले त्यो त सिक्नु पर्यो नि। हामीले पनि 19 अरब रुपियाँ त सांसद कोषको, सांसद विकास कोष भनेर जान्छ।
हरेक सांसद भाइ 6 करोडको उनी त्यो पैसा अहिले यो बेलामा खर्च गर्नु परेन नि।
हो यस्तो बेलामा होइन, यो बेलामा सायद मलाई लाग्छ सरकारले ढिलो चाँडो गर्छ, किनभने हाम्रो पनि स्रोत त सुक्दै गयो नि। अब
ढिलो चाँडो त विरोध भएपछि त त्यो गर्नै पर्यो, नभए।
होइन विरोध भएर मात्रै होइन, सरकारले यो गर्नुपर्छ र गर्छ।
हजुर।
अब यसमा चाहिँ सरकारले नगरेर सुख पाउन्न।
ए भनेपछि
र हाम्रो सुझाव के छ भनेर भन्दाखेरि 19 अरब रुपियाँले त लाखौँ खान नपाएका चाहिँ औषधि नपाएर उपचार नपाएकाहरूको चाहिँ मद्दत हुन्छ नि।
हजुर।
त्यसो हुनाले अब सांसदहरूलाई दिने पैसा र त्यस्तै फजुलमा जो सेवा सुविधाको लागि अनावश्यक कर्मचारीहरू राखेर अनावश्यक चाहिँ अब समितिहरू बनाएर जुन खालको अनावश्यक खर्च भइरहेको छ राज्यको, यही बेला हो सबै कटौती गर्ने। हिजो सरकारमा बसेका नाता देखाएर आज चाहिँ 10 8 जना 10 12 जना अघि पछुवा अगुवा पछुवा लाएर किन हिँड्नु पर्यो? तिनलाई त राज्यले पालेको छ। यस्तो बेलामा हामीले चाहिँ विशेष गरेर चाहिँ सेवा सुविधाबाट हामी लालायित हुने होइन, चाहे सांसद होस् चाहे मन्त्री होस्, आवश्यक बाहेक अनावश्यक लिइरहेको एउटा सेवा सुविधा हो, त्यो सेवा सुविधा कटौती गर्नुपर्छ र सम्पूर्ण रूपले अब हामीले चाहिँ नि लिएको सेवा सुविधा अब चाहे सांसद होस् चाहे जनप्रतिनिधि होस् चाहे चाहिँ होस्, अब उसले चाहिँ नि यो सङ्कटको बेलामा नेपाली जनतालाई बचाउनको लागि उनलाई औषधि उपचार, रासन पानी, अब यो सबै व्यवस्था गर्नको लागि यही बेला सबैको जाँच हुन्छ।
ल, हामी कार्यक्रमको अन्तिममा छौँ चित्रबहादुर सर। अब जाँदा चाहिँ जस्तो यो लकडाउन भएको आज 19औँ दिन हो, 18 हो कि 19औँ दिन हो, यो अवधिमा चाहिँ घरमै बस्नु होला पक्कै, काहीँ सरकारले त अब आह्वानै गरेको छ बाहिर ननिस्किनु भनेर। यो अवधिमा चाहिँ तपाईँले कसरी अब समय, तपाईँ त बाहिर हिँडिराख्ने मान्छे, अब पार्टीको अध्यक्ष होइन, दुनियाँ धेरैसँग दिनमै 5-6 जना 10, 15, 20, 25 जना पनि सँग भेट गर्ने मान्छे, अब यो समयमा चाहिँ कसरी अब कोहीसँग भेट हुँदैन, कसरी बिताउनु भएको छ, कसरी सदुपयोग गरिराख्नु भएको छ समय?
होइन, मैले यहाँ कोठामा अब बसेको छु र पार्टीका सबै कार्यक्रमहरू त यो लकडाउन हुन बित्तिकै पार्टीका सबै कार्यक्रम स्थगित गर्यो। सरकारले जुन लकडाउनको चाहिँ अब गर्यो, घोषणा गर्यो, अब त्यसलाई त हामीले स्वागतै गरेका छौँ, सबैले गर्नुपर्छ। यो सरकारले जनतालाई दुःख दिने त होइन, सरकारको आफ्नो स्वार्थ पुरा गर्ने त होइन। त्यसो हुनाले नेपाली जनताले के बुझ्नुपर्छ भने यो लकडाउन चाहिँ हाम्रो लागि हो, हाम्रो सुरक्षाको लागि हो, साझा चाहिँ अब रोगसँग लड्नको लागि हो भन्ने जुन सरकारले यो मेसेज दिएछ र काम गरिरहेछ, त्यसको लागि स्वागत गरेका छौँ। जहाँसम्म घरमा बस्ने कुरा हो, ऐपछि पढ्न नपाएर त्यसै फालेका किताबहरू पनि पढ्ने मौका यही छ होइन।
किताबहरू भनेपछि किताबहरू पढेर समय
होइन, किताबहरू पढ्ने, अब फोनबाट अब विभिन्न चाहिँ नातापाता इष्टमित्रहरू साथीभाइहरू होइन, अरू अरू पार्टीका साथीहरू छ नि फोनबाट चाहिँ अहिले त फुर्सद छ। त्यसो भएको हुनाले कोठामा अब सकेसम्म पढ्न चाहिँ पाइन्छ। अब आफूलाई अब मन परेका किताबहरू जुन पढ्न पाइएको थिएन,
कस्ता कस्ता किताब पढ्न रुचाउनुहुन्छ त?
अब पढ्न त मैले अहिले त अब यो पूर्वीय दर्शन पढिरहेको छु मैले। किनभने म सानो सानो हुँदाखेरि हाम्रा गाउँमा कतिपय बुढापाका पुराना मान्छेहरूले अब बिहान उठेर ननुहाइकन खायो भने जात जान्छ भन्थे। त्यो कुरा मलाई पचेको थिएन होइन। भान्सामा जाँदाखेरि धोती फेरेर जानुपर्छ, चोखा लुगाले खानुपर्छ भन्ने कुरा नि मैले मान्दैन थिएँ होइन। मेरै जानले मलाई चाहिँ टोयलेटमा चप्पल लगाएको चप्पल भान्सामा गयो भने अहिले पनि टोक्थ्यो। त्यस कारण त्यो कुरा मलाई रुचि थिएन। तर अहिले आएर विज्ञानले के प्रमाणित गर्यो भने मान्छेले यो शुद्धाशुद्धिमा होइन, अनि यो प्रकृति र चाहिँ मान्छेको सम्बन्ध अब कसरी चाहिँ व्यवस्थित गर्नुपर्छ, हामीले त्यसमा खानी बस्ने कुरामा होइन, आचार विचारमा होइन, अनि यो आफ्नो चाहिँ जीवनशैलीमा।
एकदम हजुर,
अब यसलाई जुन हाम्रो पूर्वीय दर्शनले मानिसको चाहिँ जीवनशैली, आचार विचार, चालचलन, चरित्र सबै कुरा त हामी समर्थन गर्न सक्दैनौँ। तर कतिपय चाहिँ पूर्वीय दर्शनले मानिसको जीवनशैली होइन, यो चराचर जगतलाई हेर्ने, प्रकृतिलाई हेर्ने र आफ्नो सुस्वास्थ्य चाहिँ प्रकृतिसँग अभिन्न रूपले जोडिएको हुनाले प्रकृतिको नियम उल्लङ्घन गर्दाखेरि यो सबै भइरहेछ। त्यस कारणले हामी चाहिँ नि अब एउटा व्यक्तिगत अनुशासनमा बस्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले मलाई महसुस भएको
हामीले अनुशासन खालि व्यक्ति व्यक्तिबाट मात्रै होइन कि प्रकृतिसँग पनि त्यो झनै अनुशासित भएर बस्नुपर्ने भन्ने यो सन्देश हो हजुरको एउटा।
हो। यो चाहिँ अनुशासित भएर खाने कुरामा, बस्ने कुरामा, बच्ने कुरामा, सुगर सफाइमा। र अहिले हाम्रो सबभन्दा समस्या के छ भने अब अहिले हामीले अत्यधिक फास्ट फुड खान्छन् नयाँ पिँढीले, एकदम फास्ट फुड जुन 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 चिजले मानिसलाई चाहिँ नि एकदम हानिकारक छ।
फास्ट फुड हानिकारक सँगसँगै त्यसले प्रकृतिलाई पनि त्यो बनाउँदाखेरि त्यसको भनौँ न जुन
होइन, प्रकृतिको त हामीले दोहनै गरिरहेका छौँ। प्रकृतिलाई जसरी एउटा जोगाएर राख्नुपर्ने हो र प्रकृतिको दोहन गरेर पनि मानव जातिले यस खालको चाहिँ नि सङ्कट बेहोर्नु परिरहेको छ, त्यो त छँदैछ। त्यसमा पनि अहिले नयाँ वातावरण के छ भन्दाखेरि हामीले आफ्नै खेतबारी चाहिँ उब्जाउन छाड्यौँ। म सानो सानो छँदाखेरि हामीले घरमा सिर्फ नुन ल्याउँथे
बोकेर त्यो पनि
बाहिरबाट नुन ल्याउनु पर्थ्यो र उज्यालो बन्न मट्टीतेल ल्याउनु पर्थ्यो र लत्ता कपडा ल्याउनु पर्थ्यो। बाँकी चिज सबै आत्मनिर्भर थियो अर्थतन्त्र, खेतीपाती, तिउन तरकारी यताउति सारा कुरा थियो। अहिले सारा कुरा चाहिँ आयातित, त्यो आयातित कुरा नक्कली छ, मान्छेको विषादी छ, मान्छेको स्वास्थ्यलाई कति हानि पुग्छ भन्दा पनि अहिले कतिपय यस्ता उत्पादन छन् जुन उत्पादनले त्यो उत्पादन गर्न नाफा हुन्छ, सीमित मान्छेलाई नाफा हुने गरी बहुसङ्ख्यक जनताको स्वार्थमा घातक प्रभाव परिरहेछ।
आयात छ, विषादी छ। हजुर हजुर,
अहिले यो जुन जङ्क फुडको जुन संस्कृति छ, यो जङ्क फुडको संस्कृतिले वास्तवमा नयाँ पिँढी त सखापै भएको छ। त्यस कारणले अहिलेको यो अहिलेको जुन यो कोरोना भाइरसले हामीलाई के चाहिँ पाठ सिकाएको छ भनेर भन्दाखेरि हाम्रो आफ्नो देशमा यति राम्रो चाहिँ मुलुकमा यहाँ यस्तो राम्रो उत्पादन हुन्छ, हाम्रो घर आँगनमै सबै प्रकारको तिउन तरकारी दुध दही यता जम्मै, त्यसलाई चाहिँ नेग्लेक्ट गरेर हामीले चाहिँ नि डब्बामा बनी बनाऊ हामीले जुन खानेकुरा खाइरहेका छौँ, नयाँ पिँढीले अहिले चाहिँ नि कोदाको आटो, कोदाको ढिँडो रोटी कस्तो हुन्छ थाहा छैन, मकैको गहुँको आटो कस्तो हुन्छ उसलाई जानकारी नै छैन। उसलाई जानकारी के छ भने चाउचाउको छ।
फास्टफुडको छ, कोकको छ।
कोकको छ, एउटा कुरा मैले यी जोडेँ, जस्तो यो कुरा गरिरहँदाखेरि जसरी अहिले यो फास्टफुडको कुरा गर्नुभयो नि, त्यही अब काठमाडौँकै कुरा गर्दाखेरि काठमाडौँमा साँच्चै भन्नुपर्दाखेरि राम्रो पानी खान पाइँदैन किनेर पनि, तर त्यही त पानीको कारखाना पनि छैन यहीँ जुन हुन्छ नि राम्रो, तर यही काठमाडौँमा फेरि कोक फेन्टाको कारखाना छ। यो मान्छेको यीबाट थाहा पाइछ नि त होइन, पानी उत्पादन गर्ने कारखाना छैन, मेलम्चीबाट आउने भनौँ न, म जन्मेदेखि सुनिरहेको छु, अहिलेसम्म आएको छैन।
होइन,
सँगसँगै तर कोको कोला खाने भनौँ न, लेज खाने त्यस्ता फ्याक्ट्रीहरू छन्। यसले पनि अलिकति हामी
यो त के हो भने जनताको स्वास्थ्यलाई ख्याल गरेर होइन नि, राज्य र त्यो राज्यमा बस्ने सीमित मुठीभर मान्छेहरू, व्यापारीहरू कुन कुरा चाहिँ उत्पादन गर्दाखेरि उसलाई नाफा हुन्छ, जिम्मेवार छैनन्, जिम्मेवार छैनन्।
व्यापार जनताप्रति यिनीहरू सेवामूलक होइन कि नाफामूलक भए।
तपाईँले यहाँ चाहिँ लाखौँ चाहिँ रक्सीका भट्टी पाउनुहुन्छ होइन, अब तर चाहिँ आफ्नै करेसामा, आफ्नै खेतमा, बारीमा अब तरकारी आफै उब्जाएर त्यसलाई चाहिँ स्वास्थ्यकर बनाएर खाने प्रवृत्ति नै हरा। यो के हो भने पश्चिमाहरूको जुन एउटा प्रभाव हो नि, नाङ्गो संस्कृति, एउटा अवसरवादी संस्कृति, स्वार्थी संस्कृति, अब त्यसले आक्रमण गर्यो हामीलाई। यहाँ कोरोनाले चाहिँ अहिले युरोपमा हमला गरे चाहिँ हाम्रो नेपाली समाज जुन स्वच्छ समाज थियो होइन, जुन प्राकृतिक रूपमा हामी चाहिँ स्वस्थ खानेकुरा खान्थ्यौँ, हाम्रो आफ्नै खेतमा बारीमा फलेको आफ्नै भएको त्यो हामीले खाद्यान्न खानेकुराहरू खान्थ्यौँ। हामीलाई चाहिँ केही पाश्चात्य संस्कृति जुन जीवनशैली हाम्रो अहिले भइरहेको छ, अब यो जीवनशैलीले हामीलाई चाहिँ नि त्यो कोरोनाले तपाईँको चाहिँ नि गाँजे चाहिँ हाम्रो चाहिँ सबै आचार विचार, अब चरित्र, बानी बेहोरा सबै यो पाश्चात्य तपाईँको चाहिँ नि एउटा प्रभावले हामी चाहिँ रङमङ्गिएका छौँ, हामी बिग्रेका छौँ।
धर्म
नेपाली समाज वास्तवमा बिग्रेको छ। शिक्षा तपाईँको चाहिँ नि अब नैतिकवान छैन। शिक्षा लिएर मान्छेले चाहिँ त्यो शिक्षाबाट आफ्नो खुट्टा त उभिन सक्दैन। त्यो पुरै अब खानेकुरा
शिक्षा एउटा सर्टिफिकेटमा मात्रै सीमित हुन्छ,
सर्टिफिकेटमा छ। अब त्यो सर्टिफिकेट चाहिँ अब यहाँ कस्तो पढाइन्छ भने अरूको मुलुकमा गएर कसरी बाँच्न सकिन्छ त्यो शिक्षा हो यहाँ पढाउने। हाम्रो यहीँकै आफ्नै चाहिँ शिक्षा दीक्षा, यहाँको आफ्नै जीवनशैली, यहाँकै हाम्रो देश यति यति राम्रो मुलुक, प्राकृतिक दिशाले यति राम्रो मुलुक, हिमाल पहाड तराई यति राम्रो मुलुक, यसलाई सदुपयोग नगरेर हामी चाहिँ आज चाहिँ यो मुलुकको, यो नेपालको ऐश्वर्यलाई यसलाई दुरुपयोग गरेर आज हामी चाहिँ दिन पर दिन एउटा दुःखको भँवरीमा अब फसिरहेका छौँ। त्यस कारणले अहिलेको यो कोरोनाबाट हामीलाई अहिले के अनुभव भएको छ भनेर भन्दाखेरि आफ्नो देशमा विकास गर्न नसके, आफ्नो मौलिकतालाई बचाउन नसके, होइन, आफ्नो संस्कृतिलाई बचाउन नसके, आफ्नो जीवनशैलीलाई चाहिँ बचाउन नसकेपछि हाम्रो चाहिँ नि यस खालको दुर्दशा भएछ। त्यस कारणले यसबाट चाहिँ हामीले के बुझ्नुपर्छ भने आखिरी गाह्रो साङ्ग्रो परेपछि त देशै चाहिँदो रहेछ नि सबैलाई।
देशै चाहिन्छ,
कति कति महत्त्व रहेछ आफ्नो जन्मेको ठाउँ, आफ्नो चाहिँ देश। त्यस कारणले राष्ट्रभक्तिको भावना पनि यसपालि धेरैलाई चाहिँ महसुस भएको छ। यो जम्मै कुरा आज मुलुक यस्तो अप्ठ्यारो स्थितिमा यो कोरोना भाइरस आएर मात्रै होइन, यहाँ पहिलेदेखि सत्ता र शक्तिमा बस्नेहरूले राष्ट्रको उन्नति गर्ने, जनतालाई रोजगारी दिने, जनताको आत्मनिर्भर तपाईँ चाहिँ शिक्षा, त्यस खालको शिक्षा दीक्षा नै भएन। असाध्यै अवसरवादी शिक्षा, असाध्यै महत्त्वाकाङ्क्षी शिक्षा, असाध्यै चाहिँ स्वार्थी शिक्षा, त्यस खालको शिक्षामा हामी चाहिँ हामीलाई चाहिँ पालित पोषित भइयो, हामी शिक्षित दीक्षित त्यता भइयो।
अहिले पनि त्यही नै छ।
अहिले पनि त्यही छ। यो जुन विकृति छ मानिसहरूको जीवनशैली, मानिस यो त त्यो मान्छे त यस कारणले बिग्रेको छ कि उसले शिक्षा दीक्षा के पाएछ, उसले सरसङ्गत कस्तो पाएछ, उसले के सुनेको छ, के बुझेको छ। त्यस कारणले अब कतिपय चाहिँ अब विकसित देशहरूका विज्ञान, प्रविधि, दर्शन होइन, ती असाध्यै महत्त्वपूर्ण कुरा छन्, हामीले सिक्नुपर्ने कुरा होइन। पाश्चात्य तपाईँ चाहिँ प्रविधि, ज्ञान, कतिपय अब ऊहरू अब विज्ञानले गरेको प्रगति त्यो सिक्ने कुरा हो। तर त्यो विकृत संस्कृति, नाङ्गो छाडा संस्कृतिले जुन हामीलाई प्रभाव पारेको छ त्यो हामीलाई अहिले चाहिँ काल भएको छ।
तर त्यही संस्कृति चाहिँ जुनलाई हामी अहिले अप्नाइरहेको छौँ, जुन सिक्न खोजेको त्यही अहिले पछाडि परेको जस्तो देखिन्छ। जस्तो उदाहरणकै लागि जस्तो अहिले नमस्कार गर्ने जुन संस्कार छ हाम्रो हिन्दूको, त्यो त अहिले विश्वव्यापी फैलिएको छ नि। यो पनि एउटा सानो उदाहरण हो।
होइन, हामीले चाहिँ नमस्कार गर्ने जुन हाम्रो संस्कृति थियो यो त वैज्ञानिक रहेछ नि होइन।
वैज्ञानिक अहिले पुष्टि भयो आएर।
हामीले चाहिँ नि पुष्टि भयो र चाहिँ हाम्रो आफ्नै चाहिँ अब पसिनाले उत्पादन गरेको चिज नै स्वस्थकर रहेछ। अरूले नाफाको लागि चाहिँ उत्पादन गरेको कति विषादी फलफुल भयो, खानेकुरा भयो, दुध भयो, पानी, कति विषादी हामीले खाइरहेका छौँ। यति धेरै जल स्रोत भएको ठाउँमा हामीले आज चाहिँ ट्याङ्करको पानी चाहिँ खान परिरहेको छ। त्यसो भएको हुनाले नेपालको जो प्राकृतिक सम्पत्ति छ, यत्रो सम्पन्न चाहिँ सम्पत्ति, यस्तो प्राकृतिक सम्पत्ति, यसलाई हामीले सदुपयोग गर्न सकेनौँ। यसको हद दुरुपयोग भयो। त्यस कारणले त्यो दुरुपयोगको चाहिँ शिकार अहिले हामी भयौँ। अहिले जुन जुन देशमा चाहिँ नेपाली जनता त्यहाँ चाहिँ रोजीरोटीको लागि गएका छन्, अब ती देशहरूमा नि कोरोना भाइरसले त्यहाँ आपत परेको छ। अब तिमीहरू जाओ भनेर ठाउँ ठाउँबाट भनिरहेको छ। यहाँ अब उनीहरू साँच्चै नेपाली यहाँ आउँदा दिन यहाँ हामीलाई अझ ठुलो भविष्यमा सङ्कट पर्नेवाला छ। त्यो
अब केही नेपाली आउँदाखेरि त यो जुन यो महामारी केहीमा देख्यो भनेपछि झन् त्यहाँ भएका सबै ल्याउँदाखेरि जे होस् ल्याउनुपर्छ, तर व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा राखेर उपचार गर्ने,
गाह्रो पर्छ होइन। त्यो चाहिँ अब टाढा टाढाका जस्तो युरोपका अब अस्ट्रेलियाका तिनी आउन्नन्, आएर यहाँ 7 दिन हुन्न, लकडाउन पनि छ। तर जुन दैलैमा आएछन्, नेपाल भारतको सिमानामा आएर उनीहरूको हविगत भएको छ, तिनलाई त राज्यले ल्याएर भित्र क्वारेन्टाइनमा राखेर तिनलाई त स्वीकार गर्नु पर्यो नि।
तिनीहरूलाई तत्काल उद्धार गर्ने। हजुर, ल ठिक छ चित्रबहादुर सर, यहाँ र हामी कार्यक्रमको अन्त्यमा छौँ। जहाँ जहाँ देश विदेशमा रहनुभएका नेपालीलाई के भन्न चाहनुहुन्छ?
अब मानव जातिमाथि यस्तो सङ्कट आइरहन्छ। मान्छे मान्छेको बिचको लडाइँ खतम भए पनि प्रकृति र मान्छेको बिचको लडाइँ यो संसार सधैँ रहिरहन्छ।
कहिले
त्यस कारणले अहिले जुन खालको हामीमाथि मानव जातिमाथि यो जुन एउटा ठुलो एउटा
सङ्कट
सङ्कट आएछ, अब यो सङ्कटका विरुद्धमा चाहिँ नि हामी सबै एक भएर सामना गर्नुपर्छ। अब सरकारले जुन लकडाउनको चाहिँ घोषणा गरेको छ, यसलाई दृढतापूर्वक यसलाई पालना गर्नुपर्छ। सरकारले आफ्नो स्वार्थको लागि लकडाउन गरेको होइन। त्यस कारणले कतिपय ठाउँमा यो लकडाउनलाई व्यवस्था गरेर अब यो आदेशलाई उल्लङ्घन गरेर हिँड्ने जुन काम भइरहेछ त्यो उसले आफ्नो खुट्टा आफै बञ्चर हानेछ।
आफै बन्छ भने
त्यसो भएको हुनाले अब मानव जातिमाथि आएको यस खालको सङ्कटको यसभन्दा पहिले आउने सङ्कटको पनि मानव जातिले हाम्रा पुर्खाले सामना गरे।
102 वर्ष अगाडि एउटा के फ्लू भन्ने।
होइन, आयो यस्ता फुलहरू आए, मानव जातिले चाहिँ अब सामना गरे। र अहिले पनि यो चाहिँ मानव जातिमाथि जुन सङ्कट आएको छ, यो सङ्कटलाई चाहिँ सबै मिलेर यसको सामना गर्नुपर्छ र आत्तिएर अतासिएर चाहिँ हुँदैन।
धन्यवाद चित्रबहादुर सर, यहाँलाई समय र सम्मतको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा चाहिँ आफ्नो विचार, पार्टीको विचार राख्ने अवसर दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।